उसले मेरो हातबाट मोबाइल खोसेर कति मोबाइल फुटायो, कति कति कतिवटा मैले मोबाइल किनेँ है। दाईहरूले पैसा पठाउँथे, म मोबाइल किन्ने, दाईहरूले आइफोन दिँदैनन्, किन्दैनन् कि।
भिडियो बनाएर दिलीपलाई स्वाट स्वाट सेन्ड गरेर छोडिदिएको थियो भने दिलीपले उहाँ सेभ गरेर राख्थ्यो कि।
अनि भिडियो गरेर राख्ने, मोबाइल खोसेर डिलिट हानिदिइहाल्ने।
मोबाइल त जहिले आउँदा लुकाएर राख्नु पर्थ्यो, कहिले मोबाइल देखाउनु हुँदैन थियो।
जहिले आउँदाखेरि मैले मोबाइल लुकाएर राख्नुपर्ने थियो पर्थ्यो। अनि छोराछोरीलाई नि सोद्धा हुन्छ के के बोल्थ्यो, के के गर्थ्यो। मैले त्यत्रो खपेर पनि अब चाहिँ नहुने रहेछ भनेर म निस्केर उसले डिभोर्स हालिसकेपछि म यहाँ बसेर हुँदैन, वकिलनीहरूले पनि त्यहाँ नबस्नु, ज्यान तलमाथि हुन्छ, तपाईँको ज्यान जोगाउनको लागि भने नि एकतिर गएर बस्नु भनेपछि म यहाँ 11 बजे राति मम्मी जाउँ न बाबा आएर मार्छु भनेको छ भनेपछि छोराछोरीले त्यो ननिदाइकन बसेका छन्, मेरो वरिपरि बसेका छन् चैते दसैँको बेलुका राति। अनि बसेका छन्, बसेपछि अनि ट्याक्सी बोलाएर अनि अनलाइन हेरेको लगिदिन्छु भनेर भन्यो। यहाँ टाढा छ कि फेरि काँडाघारीबाट, अनि लगिदिन्छु भनेपछि अनि लु हिँड्न त भनेर म घर छोडेर हिँडेँ। त्यतिखेर छोराछोरी नसुतेर, त्यो राति नै नसुतेर डङ्ग्राङ्ग ढोका गर्छ, ऊ आयो आयो मम्मी आयो भनेर मलाई उठाउन आउँछन्। अझै लोग्ने ततारेर बस कि मलाई त्यस्तो ठोक्ने अवस्था छैन नि। उसले भन्नुपर्ने आवश्यक छैन मलाई, केही छैन।
के भने भरतको र तिम्रो लडाइँ हो, अरू बोल्नु पर्ने आवश्यकता छैन।
हो, अरू किन बोल्नु पर्यो?
उसले भन्नुपर्ने काम छैन मलाई।
सक्नुहुन्छ।
अरूको
म आफ्नो गएर खान्छु, उनीहरूको मैले मागेको पनि छुइनँ है।
अरूले कसैले पनि यस्तो अगाडि टाउको उठाउने उ पनि छैन।
मैले दिदीबहिनीहरूले सानो चिया पसल खोलेर खाँदा पनि मैले धरो नपाउने, मैले यस्तो गरेर खाँदा पनि मैले नपाउने, साथ नपाउने कसैको।
घरमै मिलाउनु पर्ने कुरा यो सामाजिक सञ्जालमा आएर गर्नुपर्छ भनेर भनेको।
तिम्रो घरमा कस्तो लाइट छ? ठुलो ठुलो वाला हो? कति धेरै बिल आउँछ होइन?
अघि नै निक्लिनु भएको, मैले बनाएर राखिरहेको थिएँ।
ए हो र, सेली हो कि क्या हो रे?
एउटा अन्डा फुटेको छ ल। त्यो चम्चा हालेर लिएर जानु ल, उहाँ टेबलमा छ चम्चा। कतिवटा? कुन चुरोट क्याप्टेन? हजुर, छिटो तल झर भन नि नानी, तातो भएको ठाउँमा।
ए ल, भयो होला है।
त्यही भनेको कसैको कुरा हामीले कसैको कुरा गरेको छैन, कसैले जोडेको छैन, भएको पीडा मात्रै पोखेको। अनि हामीले कसैको नाम पनि लिएको छैन, कसैको केही पनि गरेको छैन, हामीलाई जरुरत पनि छैन नाम लिनुपर्ने।
मेन छोराछोरीलाई च्याप्नु सावित्रा दिदी है। छोराछोरीको मुख हेर्ने हो, बस्ने हो, पछि तिनी आफै आउँछन्, नआए आउँदैन। छोराछोरीलाई चाहिँ आफ्नो हातमा लिनु।
के छ भाइ बहिनी हो हालखबर?
जति चिन्ता त हुन्छ, टेन्सन त हुन्छ, के गर्नु।
सावित्राले किन मास्क लगाएको बहिनी?
कस्तो यो पकाउँदाखेरि अघि खाएर आयो दिदी, यसरी घाँटी दुखिरहेको अनि त्यही भएर हो क्या।
नमस्ते अप्सरा बहिनी।
अन्त छोराछोरी हेरेर गोठालो जसरी उसको भनाइ खाएर बस्नु रे, म उसले डिभोर्स हाले पनि ऊ त्यहाँ बस्नु रे, घरपेटीले उति किचकिच गर्न आउँथे।
फोहोरको गाडी आएको।
दिनमा 20 चोटि 22 चोटि फोन आउँथ्यो घरपेटीको, पैसा दिए भनेर।
यहाँ एउटा मेसेज आयो दाइ, पढ्नु।
म पढ्दिनँ, म खेदाइहाल्छु। यस्ता फेक आइडी बोकेर आउँछन्। अनि
कस्तो के अरे कमेन्टहरू पनि मान्छे नजानिकन गर्ने हो भनेको हावाको पारामा मान्छे कसले के पीडा छ, को के अरे इन्जोय पारामा बोलिरहेछ भन्ने कुरो केही थाहा नपाइकन हावाको पारामा आज भोलिको मान्छे हो त्यो के भएको यस्तो भने बा सबै त्यो ड्याङको मुला रहेछ क्या भनेको त्यस्तो मान्छेलाई सपोर्ट गरेर हिँड्ने कहिल्यै सुध्रिने भएन कि यो मिना दिदी त हामीलाई त ठिकै लाग्थ्यो पहिला पहिला त।
नाम नलिनु न, कसैको पनि नाम नलिनु,
अर्काको कुरा नगर बहिनी हो,
लिन्छु दाइ, म त लिन्छु, त्यसले जेसुकै गरोस् त म पोखराकै हो। त्यो जस्तो आइमी एउटा बाबुआमाको इज्जतमा नरहिकन फेरि माइत आइछ र पनि फेरि त्यही बाबुआमाको इज्जतै फाल्ने तरिकाले के के नै रानी ठानी चाहिँ कि त्यसले त आफूलाई भने कि भैँसीको जस्तो शरीर छ, दुनियाँभरको पोतो दलेको
नभन अर्काको शरीरलाई त्यस्तो भन्न हुँदैन।
भैँसी नै हो त्यो, भैँसीको जस्तो शरीर भनेको।
होइन, त्यो भन्न मिल्दैन।
नभन्नुहोस्, नभन्नु,
उसको शरीरसँग यो गर्न मिल्दैन।
भन्छु भन्छु, यता सुन्नु त, यता सुन्नु बहिनी, यता सुन्नु। यो बहिनीलाई त त्यसले कति पीडा दिएछ याद गरेछ त्यसले।
होइन त्यसो नभन्नु, भन्नु छोड्दैन।
त्यो आफैले पहिले पीडामा भएको मान्छेले त्यतिको बुझ्ने छु भनेर हारा हु गर्दै हिँड्छ भने त्यसले कुरा बुझ्न पर्छ कि पर्दैन भनेको के सकिन्छ मिलाउने हो, सकिँदैन बिगार्ने पनि होइन नि त। भएन भनेर चुप त्यसले नगरिदिएको भयो बहिनीको घरबाट यस्तो हुन्छ
होइन, कसैको शरीरको बारेमा दाँजो नगर्नुहोस्, बरु भन्नुहोस् मान्छेलाई
शरीर
त्यो भैँसी के किन
भन्नुहोस्।
जस्तो भए पनि उसको शरीर हो, उसैले बोकेर हिँड्नु।
यस्तरी उस्तरी मैले सुनेको छु कि यो बहिनीलाई दुनियाँ थोक भनेको मैले सुने छैन। त्यो को हो र? त्यसको जस्तै तरिकाले हिँड्ने भने को राम्रो हुँदैन, कसलाई के हुँदैन र? जहाँ थियो अर्काको कोहीसँग आएर अर्काको एउटा बच्चाको घरबार बिगारेर अनि फेरि त्यो नै ठुलो हुने, त्यसले ठुलो कुरा गर्ने के गरियो र अहिले? ओहो दो चारवटा लुगा
यसको उसको लागि कन्ने केटा कहीँ जन्मेका रहन्छन् क्यारे क्या, सबै कन्ने केटा त जन्मेका रहन्छन् क्यारे, कोही कोही भएका सक्ने भएका मान्छे मात्र बिगार्ने रहेछ क्या।
त्यस्तो पनि त्यसलाई कसले केटाले कसले हेर्ने हो र भने अचम्म हेर्दा
ल भयो भने त छोडिदिए त, गुणगान नगान।
होइन होइन, यस्तो यो बदमास, यस्तो बदमास आइमे त कोही हुन्न। त्यस्ताको सपोर्ट गर्ने कमसेकम त्यो सोच्ने मान्छेहरू पनि कस्तो हो भनेको कि बाल बच्चा छ, अरू यसको घर बिगार्नु हुन त्यसले जस्तो भने नि पाउँथ्यो त, बुढी नै नभएको पाउँथ्यो त। कति पछि लागिराखेको भनेको के किन खाने किन पछि लागेको भनेको
होइन, म चाहिँ यति भन्छु कि त्यो त्यसरी भन्ने मान्छे ल बिहा गराइदिउँ भेना दिदी भेना भन्ने मान्छे, त्यसरी भन्ने मान्छे भोलि यहाँ अब के त्यत्रो गरेर आइमे मान्छेलाई कति टर्चर हुन्छ त ल भन त, बिग्रिन जाँदैन मान्छे।
होइन कि कति टेन्सन हुन्छ भनेको त त्यसले पनि भोग्यो होला नि त। त्यो कुमार अर्कोसँग जाँदाखेरि त्यसले पनि त भोग्यो होला नि केही न केही। हुन त के भोग्ने र, पहिला रमिता देखाएर उतैतिर बसिरहेको रहेछ
कति टर्चर हुन्छ त दिदी भेना भन्दा भन्दा भनेर त्यो गर्छन्, अनेक उली गर्छन्, अनि बच्चाहरूलाई कति फरक पर्दो हो त यहाँ चाहिँ।
होइन कि त्यसले एकजनाको जिन्दगी त्यसले यो बहिनीको रिसले गर्दाखेरि त्यो कलिलो बच्चाहरूलाई कति असर परेको हेर्नु त।
कन्चर मोबाइलले त
त्यो आफ्नै छोरा आफ्नै बाउ नभएको छोरा जसरी बसे आफ्नो छोरा छ त, अनि मेरो छोरा अहिले यस्तो भयो, यो बच्चाहरू पनि यस्तै होला भने जस्तो नि पाउँछ नि त त्यसले त, नपाउने त होइन। त्यो त्यति राम्री मान्छे, ए त्यस्तो म जस्तो मोडलको उयो छैन भन्ने मान्छेले जस्तो नि पाइन्छ, त्यो किन त्यस्तो पछि लाएर हिँड्ने भने के देखेर हो भनेको। त्यही पनि फेरि आ भवसारै के देखिछन् र हो भने आउने फेरि दुनियाँलाई देखाउने के के नै राम्रो काम गरेँ भनेर दुई चारजना एक दुईजना मान्छेले राम्रो अँ दिदी अँ यस्तो भनिदियो भनेर उसैको पछि लाएर मैले के गरेको सही गरेको छु कि गल्ती गरेको छु कि केही मतलब छैन कि। एउटा कानुनी प्रक्रियामा जाने भने के होला मैले यस्तो गर्दाखेरि भन्ने अलिकति आउँदैन दिमाग।
कानुनी प्रक्रियामा कहाँ कहाँ जानु र? एउटा पुलिस काठमाडौँका पुलिस चौकी खाली छैनन्, अनि अन्त पोखरातिर जाउँ भनी भन, के गर्नु?
यस्तो बेइज्जती आए, कस्तो बेइज्जती आइमे परेछ भाइ छ्या।
त्यो जोसुकैले बिगारोस् जेसुकै गरोस्, हामीलाई अरूसँग सरोकार छैन क्या,
होइन, देविकाको
अँ के बहिनी हजुर सुन्नु,
त्यसमा छैन मतलब
नाम पनि मेन्सन नगर्नु, मिनाको नाम पनि मेन्सन नगर्नु।
हजुर नै ठिक
कसै
हेर्नु, यो भाग्यको खेल हो। सावित्रा त झन् केसमा गएको कुरा बोल्दै नबोल सामाजिक सञ्जालमा, किनभने भोलि कानुनले उनीहरू पुरो पुऱ्याएर बस्यो भने तिमी फल्ट हुन्छौ। हेर
होइन, हामीले कसैले केही भनेको छैन, यो दुःख पायो भोलि
हो, दिलीपले भने नि छैन, सावित्राले भने नि छैन, मैले सुने छैन म आएदेखि होइन। तर अरूले नाम मेन्सन नगर्नु, देविकाको पनि मेन्सन नगर्नु, मिनाको पनि मेन्सन नगर्नु।
होइन होइन कि त्यसले पनि त गर्नु भएन नि त।
किनभने कसको केले के गर्ने हो सबै कुरो
यता सुन्नु न त्यस्तो
होइन,
हो होइन।
यस्तो हो कि बिचरा सधैँ
यस्तो हो, के गर्यो के गरेन भनेर उनीहरूलाई थाहा छ, हामीलाई थाहा छैन के भयो सरू, हामीलाई केही पनि थाहा छैन यो विषयमा, हामी बोल्नुपर्ने आवश्यकतै छैन यसमा।
थाहा छ कि नहुने त्यसले बोल्न हुन्छ। दुनियाँभरको झ्यालमा मान्छे राखेर अनि हामी पनि बोल्नु हुन्छ। हामी पनि त उसको पक्षको मान्छे हो, हामी सहीलाई सही भन्ने मान्छे हो।
फेक आइडीबाट हाम्रो हेरेर जम्मै सुनाएर बसेछ।
सुनेर कसरी आओस् त हामी, म त पोखराकै मान्छे हो, केही डराउँदिनँ त्यस्तो त्यो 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 एउटाको
बिचारे यो सानो 4 वर्षकी छोरी च्यापेर यो सीमा आउँदाखेरि ए ट्याटो हान्ने कि रे, रक्सी खा कि रे, त्यस्तो डेन्जर डेन्जर बोलिदिने क्या। मेरो कोठामा त मेरो साथी त कोही आउनै नहुने।
अनि
होइन,
त्यसलाई मेरो ट्याटुले के प्रब्लम भएछ?
आफूहरू चाहिँ अनि आफू चाहिँ आफ्नो साथीभाइ कस्तो मरेर।
तँलाई अरू किन चाहियो? वास्तव तँलाई भनेको खास भन्दा के चाहिएको भनेदेखि तँलाई यत्रो गर्दा पनि सबै कुरो यत्रो दुःख झेल्दा पनि तैँले सोच, तँ तेरो आफ्नो बिजेत किन हुँदैछ, तँलाई किन ठोकिरहेका छन् भन्ने कुरो मात्रै छ, अरू केही पनि छैन।
होइन के मेरो विजेत गरिसकेको छ यो सामाजिक सञ्जालमा सबै मेरो विजेत गरिसकेको छ। मैले त्यही विजेत भयो, योसँग बसेर यो काम छैन भनेर म उसले गरेका हरकत सर 2 वर्षसम्म त म बसेको हो होइन। अनि उसले डिभोर्स नहालिकन म हिँडेँ, म घर छोडेर हिँडेको पनि होइन, म घर छोडेर
कोही एकातिर स्वास्नी एकातिर, अनि के भुत्रो खोज्न गएको त त्यहाँ चाहिँ?
मुन्नी मुन्नी, अनि मलाई चाहिँ मेरो चाहिँ अनि मलाई चाहिँ नराम्रो शब्द बोल्ने, अनि ल्या झ्यालमा बसेर यस्तो ठुली पल्टी उस्तो ठुली भन्छु त म ठुली। कसको बाबु के आइदिएको छु र मैले चाहिँ म सानी भएर झुक्नु त नि, आफ्नो गरेर आएको छु त मैले।
गरेर खान दिँदैनन् मिना दिदी, गरेर खान दिँदैनन्।
ओहो
धेरै अन्त टेन्सन नलिनु, झन् प्रेसर बढाउनलाई यो
यो उताको यता यताको उता नसुनाउनु सिस्टर,
यस्तो हो कि मिना दिदी बोलेको।
छोडिदिनु त्यो नसुनाउनु। तर सावित्रा
यो
दिनु पर्दैन कि हामीलाई
सामाजिक
के गर्न
केही
सञ्जालमा नबोला है बहिनी।
नसुनाइदिनु के,
हामीलाई केही चाहिएको छैन।
बहिनी, हजुर एकदम
त्यो यता
हामीले भनेको चाहिँ झ्यालमा
सतर्कमा हजुर एकदम
झ्यालमा हामी
बसेर
सही भएर बस्नु।
बसे पनि
हजुरको
उसैलाई
उताको रेकर्ड
दिन एक दिन आउँछ
चलाइरहेका छन्,
नसुनाइदिनु के।
त्यो।
उसैले उसैको खेदो खनिरहेका छन्, उसैलाई गाली गरिरहेका छन् र भोलि तलमाथि तिनजना तलमाथि के भयो भने त्यो झ्यालमा बसेको मान्छेले जिम्मेवार छ रे, जिम्मा लिन्छ रे सबै कुरो। त्यही मात्रै भनेको, हामीले के पनि भनेको छैन। हामीले कसैको नाम पनि ल्याएको छैन, कसैलाई केही पनि
हो भाइ दिलीप भाइ, त्यो कुरा एकदम सही हो। अब म चाहिँ के भन्छु भने सावित्रा बहिनीलाई यो केस भने केसमा गइसकेको, अदालतमा गइसके
गइसकेको छ। अब त्यतापट्टि फलो गर्नु नि, झ्यालमा बसेर ठोक्नु पर्ने कारण चाहिँ के छ त त्यहाँनिर?
केही छैन, उहाँहरूले नि केही पनि छैन र बहिनीले पनि झ्यालमा राखेर मान्छे
होइन, उताबाट नि मैले सुनेको
होइन।
बोल्न नलाउनु।
दिदीले उताबाट पनि।
म होइन क्या, म जति बजे हिँडौँ, म जतिखेर हिँडौँ, म 2 वर्षसम्म चाहिँ यस्तो कुरा झेलेर बसेको हो नि त।
के मतलब भयो त? ल पहिला त हिँडेकी छैन नि सावित्री, पहिला त घर छोडेर घरमा टर्चर भइसकेपछि छतबाट निकालेर फालिदिन्छु भनिसकेपछि, त्यत्रो टर्चर भइसकेपछि सबै कुरो भइसकेपछि अनि त्यो कहाँ माइतीको शरण पर्न आएको नि राति 12 बजे भागेर छोरछोरीको किन भन्दा आफ्नो ज्यान बचाउनलाई
छैन छैन त्यो।
चैते दसैँको दिन बिहान जिल्ला अदालतमा मलाई डिभोर्सको मुद्दा हालेर अनि चैते दसैँको दिन बिहान बिहान त्यो दिन मेरो स्कुल पनि बिदा थियो।
आएको होइन हो त।
अनि म माथि लुगा धुँदै थिएँ, ए मलाई बिहे दर्ता दिन्छस् कि दिन्नस् है राडी भनेर मलाई करायो। म अब उसँग बाँध्न म सक्दिनँ होइन, म बाँध्न सक्दिनँ थिएँ। म छतमा गएर बसेँ। छतमा गएर बस्दाखेरि अनि छोरीलाई के भन्न पठायो भने म सुनिरहेको छु छतबाट, म छतमा गएँ भने म जोगिन्छु, ऊ पिटाइ खानबाट म जोगिन्छु भनेर म छतमा गएर बसेँ। छतमा गएपछि त अलिकति म जोगिन्छु नै भनेर म छतमा गएर बसेको। अनि गाली गरेको छ त्यो तथा नाम गाली गरेको छ, त्यो सुन्न नसक्ने गाली गरेको छ उसले मलाई। अनि कहिले छोराको जन्म दर्ता लिए भनेको छ, कहिले मेरो बिहे दर्ता लिए भनेको छ, म जान्छु, म डिभोर्सको मुद्दा हाल्न जान्छु भनेको छ है। मैले दिन आफै झिकेर लानु भनेर मैले त्यसो भनेँ। अनि दराजका लुगा आउने, दराजका लुगा ल्याङ प्याङ बनाउने, त्यो भाँडाकुँडा डङडङ र डुङडुङ गर्ने, ढोका डङडङ र डुङडुङ गर्ने, अनि मारिदिन्छु भन्ने, छतबाट खसालेर मारिदिन्छु, त्यो के के बोल्ने हो क्या, त्यो खप्न नसक्ने बोल्ने। म त अब बानी परिसकेको थिएँ। अनि बाहिर निस्केर बोल्न लागेपछि ओतिर परतिर घरकाले बोले सुने, पल्लो घर पल्लो घर मलाई त्यो ठाउँमा मलाई मुख देखाउने ठाउँ मलाई राखेनन्, मुख देखाउने ठाउँ पनि राखेनन्। नानी यो तिम्रो बुढो पागल हो भनेर भन्दाखेरि होइन, कहिले कहिले
सुन न सावित्रा एउटा कुरा के, त्यत्रो गर्दा तिमीले भिडियो रेकर्ड चाहिँ गर्नु पर्थ्यो कि गरेनौ, त्यो कमजोरी भयो तिम्रो। अनि हामीले केस हाल्दा त भरतलाई।
रेकर्ड कति गरेर राख्थ्यो उसले। मेरो म हातबाट मोबाइल खोसेर कति मोबाइल फुटायो, कति कति कति।